ल नमस्कार। विद्युत कारोबार ऐन 2063 नेपालमा मिति 2074 साल मसान्तरदेखि संशोधन समेत भएर यो कानुन नेपालमा प्रचलित छ। यसले नेपालमा हुने साईबार क्राईम सम्बन्धी अपराधहरूलाई सम्बन्धी कानुन बनेको छ। र यदि तपाईलाई साईबार क्राईम सम्बन्धी कुनै अपराध भयो भने तपाईले थाहा पाएको मितिले 35 दिनभित्र उजुर गर्नुपर्नेछ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 74 ले उजुर गर्ने हदम्याद तोकेको छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन भएकोमा वा यो ऐन बमोजिम कसुर ठहर्ने कुनै कुरा भएकोमा त्यस्तो उल्लङ्घन वा कसुर भए गरेको थाहा पाएको मितिले 35 दिनभित्र उजुर गर्नुपर्नेछ। नेपाल सरकार वादी हुने यस ऐन बमोजिम कसुर ठहर्ने मुद्दा नेपाल सरकार वादी भई चल्नेछ र त्यस्तो मुद्दा सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को अनुसूची 1 मा समावेश भएको मानिन्छ। 2 उपदफा 1 बमोजिम मुद्दामा अनुसन्धान गर्दा प्रहरीले नियन्त्रक वा अन्य सम्बन्धित विशेषज्ञको सहयोग लिनुपर्नेछ। दफा 76 क्षतिपूर्ति भराउन पर्ने यस ऐन बमोजिम कसुर गरेको कारणबाट कसैलाई कुनै किसिमको हानि नोक्सानी भएको रहेछ भने त्यस्तो हानि नोक्सानीको क्षतिपूर्ति समेत त्यस कसुरदारबाट भराइदिनु पर्नेछ। यो थियो विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 सम्बन्धी भने सम्पूर्ण अपराधहरूको हदम्याद दफा 74 र 35 दिनको थाहा पाएको मितिले 35 दिनको हदम्याद तोकेको छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's enough. Bye bye.